प्रधानमन्त्री केपी शर्मा ओलीले विकास आयोजनाको जग्गाको मुआब्जा धेरै नखोज्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले विकास आयोजनाहरुको जग्गाको मुआब्जा अनुचित ढङ्गले लिने तर आफूले जग्गा किन्दा कमभन्दा कम राजस्व तिर्ने प्रवृत्ति त्याग्नुपर्ने बताउनु भएको हो। सोमबार प्रधानमन्त्री कार्यालय स्थित एक्सन रुमबाट 60 मेगावाटको माथिल्लो त्रिशुली 3 जलविद्युत आयोजनाको उद्घाटन गर्दै उहाँले विकास आयोजनाहरुको जग्गाको मुआब्जा लिँदा अनुचित लाभ लिनुपर्छ भन्ने खालका प्रवृत्तिका कारण धेरै विकास आयोजनाहरूको काम अघि बढ्न नसकेको दृष्टान्त पनि पेश गर्नुभयो। त्यस अवसरमा उहाँले अन्य जलविद्युत आयोजनाहरू पनि यस्तै प्रवृत्तिका कारण अघि बढ्न नसकेको उल्लेख गर्दै विकास निर्माणको कामलाई सहज ढङ्गले अघि बढाउने वातावरण बनाइदिन पनि सम्बन्धित सबैलाई आह्वान गर्नुभयो। राज्यले देश र जनताको समृद्धिको निम्ति काम गर्ने हुनाले त्यसमा अनुचित माग र दबावको आवश्यकता नहुने पनि स्मरण गराउनुभयो।
एउटा कुरा म नेपाली जनतामा आग्रह गर्न चाहन्छु, आफूले जमिन किन्नु पास गर्नु पर्यो भने त्यसलाई कमभन्दा कम राजस्व तिर्ने गरी मूल्य निर्धारण गरेर राजस्व कम बुझाउन खोज्ने प्रवृत्ति र सरकारले कुनै विकास आयोजनाका निम्ति जमिन लिनु पर्यो भने जग्गाको मूल्य अत्यधिक गरेर अत्यधिक मुआब्जा वा दाबी गर्ने प्रवृत्ति हामीले छोड्न पर्दछ र उचित मूल्य लिने, उचित मुआब्जा लिने, उचित क्षतिपूर्ति लिने, उचित राहत लिने प्रवृत्तिमा जानुपर्दछ। किनभने यसबाट हामी देशको विकास सहज गर्न सक्दछौँ। हाम्रा कतिपय आयोजना मुआब्जाको विवाद, अनावश्यक ढङ्गले मूल्य वृद्धिका समस्याहरू जो वास्तविक समस्या होइन, त्यस्ता समस्याले गर्दा आयोजनाहरू विलम्ब हुने र महँगा हुने कुराहरू कामहरू भइरहेका छन्। वास्तवमा यो आयोजना 90 मेगावाटको आयोजना बन्न सक्थ्यो, अलिकति मात्रै रकम थप्दा र एउटा टर्बाइन थप्दा बन्न सक्थ्यो। अनावश्यक अनुचित विवादको कारणले गर्दा आज हामीले 60 मेगावाट मात्रैको उद्घाटन गर्नु परेको छ। तैपनि हामी खुसी छौँ, हामीले 60 मेगावाट भए पनि यसलाई उत्पादन गरेका छौँ। विकासका कामहरूमा हामी सबैको साझा प्रयास हो, साझा विकास हो, साझा उन्नति हो, हामीले साझा ढङ्गले नै गर्नुपर्छ र राज्य हामीले बलियो बनाएर बन्ने हो, हामीले समृद्ध बनाएर बन्ने हो। राज्यसँग अथाह सम्पत्ति हुँदैन। विकासका कामहरूबाट आर्जन जो हुन्छ त्यो देश र जनताको हितको निम्ति, देशको जनताको समृद्धिको निम्ति खर्च गर्ने हो। त्यसकारण आफूले अनुचित ढङ्गले लाभ लिनुपर्छ, मुआब्जा जस्ता कुरामा अनुचित लाभ लिनुपर्छ भन्ने खालका प्रवृत्तिहरू हामीले छोड्न पर्दछ। यसका निम्ति म सबैलाई आह्वान गर्न चाहन्छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार गर्न माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाले पनि महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
यो धेरै खुसीको कुरा हो र विद्युतको आवश्यकता आपूर्ति सम्बन्धमा उपभोक्ताहरूलाई सहुलियत पुर्याउने सन्दर्भमा यो एउटा धेरै महत्त्वपूर्ण कदमको रूपमा अगाडि आएको छ। हामी देशलाई चौतर्फी ढङ्गले अगाडि बढाइरहेका छौँ। हामीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा यथासम्भव छोटो समयमा पुरा गर्नु छ। हामीले अब 2-3 वर्षभित्र नेपाललाई अति गरिब मुलुकबाट माथि उठाउनु छ र अब 10-11 वर्षभित्र दिगो विकास लक्ष्यहरू पुरा गरेर मध्यम आय भएको देशको रूपमा नेपाललाई विकास गर्नु छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले मुलुकलाई समृद्ध बनाउने राष्ट्रिय आकांक्षालाई छिटो पूरा गर्न चाहेको पनि दोहोऱ्याउनुभयो। यो आयोजनाले दिनमा 14,40,000 युनिट बिजुली उत्पादन गर्न सक्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्रधानमन्त्री ओलीले सो विद्युत आयोजनाले विद्युत आयात कम गर्न पनि सघाउ पुर्याउने अपेक्षा गर्नुभयो।